गोजा मोमो दुईका भातृ संगठन Darjeeling Terai Dooars labour plantation union labour सिङतामका प्रतिनिधि वर्गले प्रत्येक मजदुरले पाउनुपर्ने सहुलियतको माग गर्दै म्यानेजमेन्ट कमिटिलाई बुझाउने काम गर्यो।
आज लोवर सिङताम गोजोमोमो टूका भातृ सङ्गठन Darjeeling Terai Dooars plantation labour union आज हाम्रो बगानको जति पनि पेन्डिङ अर्जित अधिकारहरू थियो, त्यो अर्जित अधिकार हामीले म्यानेजमेन्ट पक्षलाई एउटा लिखितम हिसाबमा दिइसकेका थियौँ र उहाँले आफ्नो पक्षमा कुनै पनि त्यो हाम्रो अर्जित अधिकार जुन लेबरले पाउनुपर्ने थियो त्यो कुरो उहाँले स्वयं आफ्नो हातले दिन नसक्दा उहाँले एउटा एलसीमा उहाँले एउटा लेखेर दिए पश्चात एलसी जो श्रम आयुक्तमा एउटा त्रिपक्ष सम्झौता डाकिएको थियो, त्यो त्रिपक्ष सम्झौतामा हाम्रो 3-4 वटा थियो, जसमा एउटा लेबरले पाउनुपर्ने 1 वर्ष 12 महिनाको कम्प्लिमेन्ट्री, चप्पलको पैसा, एप्रुन र अम्ब्रेला अनि मेन भाइटल चाहिँ हाम्रो 15-16 राखिएको जो लेबर ग्रेजुटी थियो, यो विषय लिएर हामीले एलसीमा त्रिपक्ष सम्झौता गरिएको थियो र त्यो त्रिपक्ष सम्झौता हाम्रो 10/5/2019 एलसीमा भएको थियो र त्यसमा हामीलाई एउटा जुन हाम्रो मसिनो मसिनो कुराहरू थियो त्यसलाई उहाँले इलेक्सन अगाडि हामी वितरण गरिसक्छौँ भनेर एउटा एलसीमा एग्रिमेन्ट गरेको थियो र एउटा 6,35,000 जुन 13 जनाको ग्रेजुटी थियो त्यो चाहिँ उहाँले अलिकति समय माग्नु भएको थियो र त्यो समय मागेको अनुसार हामीले समय पनि दिएको थियौँ र त्यो समय 15/6/2019 जुलाई महिना जुन महिनामा दिन्छु भनेर जुन हामीलाई यहाँनिर एग्रिमेन्ट गरेको थियो र त्यो मसिनो मसिनो कुरो पनि हामीलाई यसले यो म्यानेजमेन्टले वितरण गर्नु सकेन। त्यो वितरण गर्नु नसक्दा यस्तो एग्रिमेन्ट थियो, यो एग्रिमेन्ट जो चाहिँ एलसीमा भएको थियो र यो एलसीमा सबै प्रतिनिधिवर्ग, मालिक पक्ष, म्यानेजमेन्ट पक्ष सबै थियो र युनियन पक्ष पनि थियो र उहाँले यो सरकारी मान्छेसँग बसेको त्रिपक्ष सम्झौता जुन एग्रिमेन्ट छ यो कुरो पनि उहाँहरूले यस्तो कुरोलाई उहाँहरूले उल्लङ्घन गरेर हामीलाई अहिलेसम्म वितरण गर्न सकेको छैन र हामीले जुन सानसानो कुरो दिन्छ होला भनेर हामीले पर्ख्यौँ र त्यो पनि हामीलाई वितरण गर्नु सकेन र हामीले पनि इलेक्सनको कतिवटा सिचुएसन हेरेर हामी बोलेको थियौँ र आज जब इलेक्सनको रिजल्ट भए पश्चात हामीले फेरि 15/6/2019 सम्म हामीले पर्ख्यौँ र त्यतिन्जेलसम्म पनि उहाँले वितरणको कुनै सुरसार गरेन। एउटा ग्रेजुटी लगायत त्यो मसिनो मसिनो पनि कुरा पनि बाँड्ने कुनै सुसार गरेन र त्यो कारणले गर्दाखेरि हामीले 17 तारिकदेखि हामीले एउटा आन्दोलनको टेक लियौँ। यहाँ हामीले एउटा म्यानेजमेन्ट पक्षलाई सोद्धा आन्दोलनको टेक लियौँ र उहाँले त्यसलाई पनि फेरि एकताल एलसीमा गएर एउटा एग्रिमेन्ट गरौँ भन्ने एउटा जुन हामीलाई वचन गर्नुभयो त्यो आधारमा हामीले सोझै हामीले त्यसको प्रतिवाद गर्दै हामीले एउटा आन्दोलनको टेक लियौँ, जो चाहिँ हामीले यो हाम्रो फ्याक्ट्रीमा बनिएका मेट्टी र जुन स्याम्पल छ हामीले एउटा टोटल रूपमा आज 17 तारिकदेखि हामीले यो प्रतिबन्ध गरेको छौँ र हामीले उहाँलाई अर्को अल्टिमेटम पनि दिएका छौँ, यदि यो हप्ता दिनभित्रमा वितरण गरिएन भने यसको जुन रिसोर्ट छ रिसोर्टलाई पनि हामी एउटा प्रतिबन्ध गर्ने एउटा हामीले अल्टिमेटम पनि दिएका छौँ र जुन हाम्रो 2015-16 को जुन रिटायर छ उहाँहरूले ग्रेजुटी एक्ट अनुसार 45 दिनभित्रमा पाउनुपर्ने, तर यहाँनिर हाम्रो दार्जिलिङको कतिवटा सिचुएसन जो चाहिँ जो चाहिँ घरि आन्दोलन भयो यहाँ हाम्रो गोर्खाल्यान्डको आन्दोलन, त्यसले गर्दा यहाँ कतिवटा कुरा वितरण हुन सकेन। त्यसपश्चात फेरि हाम्रो मिनिमम वेजेस र पर्जापट्टाको कुराको आन्दोलन भयो, त्यो पनि हामीले कुनै कुरो हात पार्न सकेनौँ। र यसरी हामीले यस्तो हुँदा हुँदै ब्याक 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 हुँदै गएर अहिले हामी यहाँ 2019मा आइपुग्नु पर्यो। र यसरी कतिवटा म्यानेजमेन्ट र युनियन प्रतिनिधिमाझ एउटा म्युचुअलमा आएर कतिवटा काम कुरो गर्नुपर्छ। र यसरी उहाँहरूले बिचरा धैर्य साथ 3-4 वर्ष उहाँहरूले पर्खिनु भयो। र यो अलिकति सीमादेखि अलिकति नागेको कारणले गर्दा हामी Darjeeling Terai Dooars plantation labour union आन्दोलनको फुर्किलो चढ्न बाध्य बनेका छौँ।
र आज हाम्रो साथी ललित गुरुङले तपाईँहरूलाई वृत्तान्तमा बुझाइहाल्नुभयो है। र म सिंगताम शाखा डीटीडीपीएलयु को प्रेसिडेन्ट है अनुप तामाङ। र विशेष म के भन्न चाहन्छु भने आज सिङताममा म्यानेजमेन्टको एकदमै हलिहली र तलितली भएर गएको छ है। र आज यहाँ एउटा श्रम आयुक्तसँग बसेर एएलसीसँग बसेर जुन चाहिँ एग्रिमेन्ट भएको कुराहरू पनि फेल भएर जाने, एकदमै फेलियर भएर जाने प्रथा चलिआएको छ है। र यसको निम्ति हामी सिंगताम शाखा डीटीडीपीएलयु को तर्फबाट घोर विरोध जनाउँछौँ है, भर्सना गर्छौँ साथै, किनभने 10 मेमा हामी एउटा एएलसीसँग एग्रिमेन्ट गरेर बसेका छौँ। कतिपय हाम्रो अर्जित अधिकार, हाम्रो मागहरू चार्टर अफ डिमान्डमाथि हामी बस्दाखेरि हामीलाई म्यानेजमेन्ट तर्फबाट सिधै भनिसकेको छ, हामी एप्रोन छाताको पैसा साथै बर्साती छाताको पैसा, चप्पलको पैसा, छाता हामीलाई एकदमै 12 महिनाको कम्प्लिमेन्ट्री टी हामीलाई 19 तारिक 19 मे भित्रमा नै दिन्छौँ भनेर म्यानेजमेन्टले एकदमै उहाँहरूले हात काटेर दिइसक्नु भएको, एएलसीमा एउटा एग्रिमेन्ट गरिसक्नु भएको है। साथसाथै उहाँहरूले जुन 15 तारिक चाहिँ 13 जनाको 14-15मा बसेका, 15-16मा बसेको जुन चाहिँ ग्रेजुएटीवालाहरूको ग्रेजुएटी दिन्छु, जुन 15 तारिक चाहिँ हामी उहाँहरूलाई वितरण गर्छौँ भनेर हामीलाई एउटा लिखितमा दिएको छ। त्यो मात्रै नभएर एएलसी साहबको अगाडि नै उहाँहरूले भनिसकेको छ, हामी यो 13 जनालाई मात्र होइन, 13 जनालाई मात्र नभएर हामी 10 जना जस्तो अझै बढाएर अझै नयाँलाई पनि हामी राख्नेछौँ, 10-15 लाख ल्याएर चाहिँ हामी वितरण गर्नेछौँ भनेर हामीलाई एउटा वचन दिएर उहाँ यहाँ एउटा एग्रिमेन्ट गरेको छ। यो प्रकारको एग्रिमेन्टलाई पनि यहाँ आज फेलियर गरेर जाने समय म्यानेजमेन्टको यो यस्तो कुटनीति भइरहेको छ है। र हामी के भन्न चाहन्छौँ भने त्यति बेला एउटा म्यानेजरले हामीलाई सिधा भन्नुभयो, म भर्खरै नयाँ नयाँ आएको छु र यो कुरामा मलाई बुझ्नु समय लाग्छ भनेर भन्यो। हामीले बुझ्ने समय पनि दियौँ, तर आज यत्रो महिना बितेर जाँदा पनि उहाँले एउटा एग्रिमेन्ट गरेको कागज पनि फेल भएर जाँदैछ है। र त्यसको हामी डीटीडीपीएलयु चाहिँ घोर भर्सना गर्छौँ है, विरोध गर्छौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने एउटा श्रम आयुक्तसँग बसेर हामीले यो एउटा चार्टर अफ डिमान्डमाथि बहस भएको कुरालाई जुन चाहिँ एग्रिमेन्ट भएको छ है, त्यसमा म उहाँलाई पनि के भन्न चाहन्छु भने उहाँले पनि एउटा श्रम आयुक्तले पनि यो एग्रिमेन्टलाई हेरेर म्यानेजमेन्टलाई एउटा सोध्नु सक्नुपर्ने हो कुरा चाहिँ सोध्नुपर्ने थियो उहाँले पनि एउटा, मेरो त्यो पनि छ है। उहाँले यो 15 तारिक वितरण भयो कि भएन त्यो जानकारी लिनु सक्नुपर्ने थियो र उहाँले अहिलेसम्म हामीलाई पनि कन्ट्याक्ट गर्नुभएको छैन र म्यानेजमेन्टलाई पनि कन्ट्याक्ट गर्नुभएको छैन है। र उहाँ म भन्छु एउटा श्रम आयुक्तले पनि यो कुरालाई, यो विषयलाई एकदमै भाइटल सम्झेर है, यहाँ कुनै पनि नराम्रो अब कार्यहरू भएर नजाओस्, कुनै पनि दुर्घटनाहरू घटेर नजाओस् है। र यो कुरालाई एकदमै मध्यनजर राखेर है उहाँले पनि एउटा म्यानेजमेन्टलाई नै चाप दिएर हाम्रो श्रमिकहरूलाई न्याय दिलाइदिनुहुन्छ भन्ने म एउटा उहाँलाई वस पनि गर्छु है, बिन्ती पनि टक्राउन चाहन्छौँ है। र अरू बगानको विषयमा भन्नुपर्दा चाहिँ आज अब प्राय नै टी गार्डनमा भनौँ है, एकदमै म्यानेजमेन्टको हल्ली हल्ली र तली तली भएको छ है। र हामीले जुन चाहिँ यो एग्रिमेन्ट आज 19 तारिक भएर जाँदा पनि हामीले प्राप्त गर्नु सकेका छैनौँ र हामीले डिस्प्याच साथै स्याम्पलहरू सबै रोक्ने काम गरेका छौँ। साथसाथै अहिले मलाई फोन गरेर भन्नुभएको छ शुक्रबारको दिन 21 तारिकको दिन म दिन्छु भनेर भन्नुभएको छ र मैले लेखेर दिनुहुन्छ हो इन रिटर्न दिनुहुन्छ भन्दाखेरि दिन्छु भनेर चाहिँ अहिले म्यानेजरले नै भन्नुभएको छ है। र हामी उहाँले एउटा लिखित रूपमा दिन्छु भन्दामा हामी यो डिस्प्याच स्याम्पल छोड्ने कुरा आउँदैन। जबसम्म हाम्रो श्रमिकहरूको हातमा उहाँहरूले गरेको पसिनाको कमाई, आफ्नो अर्जित अधिकार जबसम्म उहाँहरूले पाउँदैन तबसम्म चाहिँ हामी यो आन्दोलनलाई फिर्ता लिने छैनौँ। साथसाथै उहाँले शुक्रबारको दिन पनि दिनु सक्दैन। यदि दिनु सक्दैन भने हामी बाध्य भएर हामी रिसोर्टलाई पनि बन्द गर्नु बाध्य हुनेछौँ भन्दै मेरो भनाइ यही समाप्त गर्न चाहन्छु। धन्यवाद।